हाम्रो सानो परिवार तर मायाले ठूलो भएको संसार। हाम्रो विवाह भएको 13 वर्ष पुगेको छ। विक्रमसम्म 2069 सालको असार 29 गते नेपालगञ्जको पवित्र बागेश्वरी मन्दिरमा सम्पन्न भयो। त्यो दिन ठूलो झरी परिरहेको थियो, तर त्यो झरीले पनि हाम्रो प्रेमको उज्यालोलाई रोक्न सकेन। त्यसै दिन हामीले एकअर्काको हात समाएर जीवनभरको साथ दिने प्रतिज्ञा गर्यौं। विवाहमा दुवै परिवारका नातागोता, साथीभाइ र आफन्तहरूको उपस्थितिले हाम्रो मिलनलाई अझै विशेष बनायो। विवाहको त्यो दिनबाट आजसम्मको हाम्रो यात्रा केवल 13 वर्षको समय होइन। यो सयौं भावनाका छालहरू, हजारौं सम्झनाहरू अनि अनगिन्ती साथका छेडहरू हुन्। हामीले जीवनलाई केवल चलाउन होइन, रमाउन सिक्यौं। हामी साथी भयौं, अभिभावक भयौं अनि सपना देख्ने सहयात्री पनि भयौं। विक्रमसम्म 2070 सालमा ठुली छोरी युलिसा जन्मिन्। उनको आगमनले हामीलाई अभिभावकत्वको आनन्द दिलायो। त्यसको 9 वर्षपछि 2079 सालमा अर्की छोरी युविका जन्मिन्। अब हाम्रो संसार पुरै भरिएको छ मायाले, उत्साहले र जिम्मेवारीले। हाम्रो पेसा फरक फरक भए पनि हाम्रो एउटै उद्देश्य छ, सेवा, इमान्दारी र पहिचान। उहाँ स्वास्थ्य सेवा मार्फत मानिसको जीवनलाई छुने प्रयासमा हुनुहुन्छ। म पत्रकारिता मार्फत आवाजविहीनको आवाज बन्ने यात्रामा छु। हाम्रो सुन्दर सपना। हामीसँग केही यस्ता सपना छन् जुन सँगै देखेका छौँ। भोलि कस्तो हुन्छ भन्ने भविष्यवाणी गर्न सकिँदैन। जीवनमा सुख दुःख सँगै आउँछन्। कहिलेकाहीँ आँधी आउँछ, तुफान आउँछ, तर हामीलाई थाहा छ एक अर्काको साथ, हाम्रा छोरीहरूको हाँसो र हाम्रो विश्वासले हरेक चुनौती पार गर्न सक्छौँ। हामी चाहन्छौँ भोलिको दिन जब आउनेछ हामी दुईजनाले हात समाएर हाम्रा छोरीहरूलाई हेरेर गर्वसाथ भन्न सकौँ, हामीले मात्र बाँचेनौँ, हामीले जीवन बनायौँ। हाम्रो घर केवल घर होइन, त्यो हाम्रो आश्रय हो। त्यहाँ सपना फुल्छ, माया फुल्छ र भविष्य तयार हुन्छ। यो 13 वर्षको यात्रा त केवल एक अध्याय हो। हाम्रो किताबको बाँकी पाना अझै कोर्नै छ, तर सँगै कोर्नेछौँ मायाको मसीले अनि हाम्रो समझदारीको कलमले। 13 वसन्त हाम्रो प्रेम कथा। सावित्री गिरी र रमेश पुरीको यो जीवन यात्रा 13 वर्षमा दौडिरहँदा एउटा सानो कविता। असारको झरी बग्दै थियो धारा, बागेश्वरी मन्दिर हाम्रो प्रेमको सहारा। धारामा पानी मनभित्र उज्यालो, त्यो दिन लगायौं जीवनको माला। साक्षी थिए आकाश, बगैँचा र फुल, पारिवारिक परिवार नजिक हर्षले भरिएको मन। रमेशको आँखा समर्पणको कथा, सावित्रीको माया शुद्ध आत्मभित्रका व्यथा। हात समायौं सपनासँगै बाँच्ने, लियौं अठोट हामीले एउटै भई बाँच्ने। युलिसा आइन पहिलो उज्यालो बनी, युविका फुल जस्तै जीवनमा थप खुसी बोकी। छोरीहरू हाम्रो सपना, भविष्यको ढोका, सशक्त बनाउने हामी दुईको धोका। 13 वसन्तले दिएको यो पुरस्कार हाम्रो जीवन कथा प्रेमको उपहार। अझै बाँकी छ सयौं कविता लेख्ने, हाम्रो साथको संगीत संसारलाई देख्ने। यो 13औं वैवाहिक वर्षगाँठको अवसरमा म मेरो श्रीमानलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। साथै मेरो घर परिवार, साथीभाइ, हाम्रा शुभचिन्तक सम्पूर्णलाई धेरै धेरै माया र सम्झना पनि छ है।